भन्नु छैन, हामीलाई हाम्रो बचत चाहियो, हाम्रो मिहिनेत दुःखको कुरा हो। हामी अब हामीले यो पैसा पाएनौँ भने अब कतिपय साथीहरूलाई त लाग्ला हाम्रै संस्थामा पनि कति धेरै धेरै पैसा हुनेहरू नि हुनुहुन्छ, तर उहाँहरू आफ्नो व्यापार बिजनेसमै व्यस्त हुनुहुन्छ, कहिले उपस्थित नै हुनुहुन्न। जो हामी थोरै पैसा छ झन् हामी लागि परेर हिँडिराख्नु परेको किन हाम्रो अब घर न घर छ न बास छ, यही पैसा आउला र केही गरौँला भनेर दुःख गरेर राखेको हो। तर उहाँहरूले हाम्रो मर्म कति पनि बुझिदिनु भएन। हामीले संस्था निरन्तर चल्दा पनि हामीलाई हाम्रो बचत फिर्ता दिनुहोस्, अरू हुने खानेको भन्दा पैसाको माया त सबैलाई छ, यो अन्यथा नसोच्नु होला। तर भए पनि सजिलो र अप्ठ्यारो ठाउँ महसुस गरिदिनु होला, गरिदिनुहुन्छ। तपाईँहरूले ब्याजमा तपाईँले लोभ देखाएर राख्नुभयो, तर म अरूलाई त साथीहरूलाई के थियो, मलाई त यहाँ यति ब्याज आउँछ भन्ने पनि थाहा थिएन। मैले जम्मा गरेको संस्थामा त मैले त्यहाँको सञ्चालकहरू पनि चिनेको थिएन। पैसा जम्मा गर्ने बहिनी मार्फत हामीले राखेको। त्यति बेला अब आफू पनि कार्यव्यस्तता, फुर्सद नै नहुने, ब्याङ्कहरूमा पनि पुरै भिड हुने, अनि 1 घन्टा 2 घन्टा समय मिलाएर 1 घन्टा खाना खान आएको टाइममा डोको तल राखेर ठेला तल बाटोमा राखेर उक्लेर सजिलो नि हुने। अनि पैसा फोनमा यसो गरिदिनु भन्दा पैसा ल्याइदिनु भन्दा ल्याइदिने सहज तरिकाले राख्यो। जब यो यस्तो भयो, संस्था भएपछि त्यहाँ अब मेन अध्यक्षलाई त मैले अहिलेसम्म पनि देखेको छैन कि हाम्रो सनराइजको अध्यक्षलाई, अरू सरहरूलाई देख्यो, उहाँहरूले नि बिचमा के गरिदिनु भयो भने समिति बन्यो, समिति नबनेको होइन, समिति बन्यो, बने नि अब कोही कोहीले पाउनु भयो, तर आफू आफू जसले मुड्की हान्ने, लात्ता हान्ने, जसले खुकुरी देखाउने उहाँहरू कतिपय सेभ भइसक्नु भएको। तर हामी बोल्न पनि नसक्ने, कहीँ गएर भन्न नि केही नसक्ने। अहिले त यत्तिको बोल्न सक्ने भयौँ, पहिला त रुन मात्रै मन लाग्थ्यो, जता पनि ढल्लिन्थ्यो, बेहोस भइन्थ्यो, कतिपय ठाउँमा रोएर नि गइयो। हामीलाई सबभन्दा घात गरेको त लास्ट आवरमा सङ्घर्ष समितिले हाम्रो सनराइजको, उहाँहरूले हामी चलाउँछौँ ल्याउँछौँ भन्नुभयो, जहाँ उनीहरूले बोलाउँछन् काठमाडौँ जानुभयो, कतिपट्टि मिटिङ गर्नुभयो, बर्दिया जानुभयो। अनि त्यो रापरबाको सभासद गीता बस्नेतलाई उहाँहरू जतिखेर नि सभासद गीता बस्नेत भन्ने, उहाँ दिदीले बोलाउनु भएको भन्ने, अनि केही जग्गा ल्याउँदा पनि यस्तो ल्याउन त हाम्रो ग्रुपमा हाम्रो नाम, अनि गीता बस्नेतको दायित्व रहने गरी भन्ने। अनि गीता बस्नेतले बर्दियाको सभासद हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँले ह्याक्का राख्नुहोस्, यहाँको जनताको पैसा लुटेर लगेर तपाईँले प्लेनमा लगेर आफ्नो बासिन्दालाई लगेर भोट जितेर तपाईँले गर्नुपर्ने कर्तव्य आज यही हो। तर जेसुकैको संरक्षणमा होस् या मन्त्रीको उसमा हुनुहुन्छ या कुनै पार्टीको उसमा हुनुहुन्छ, सभासद हुनुहुन्छ, म सभासद छु, म ढुक्क छु अहिले नि भनिराख्नुहुन्छ अरे तपाईँले, जे गरे नि चितवनमा केही हुन्न भन्नुहुन्छ, तर अरूलाई नहोला, हामी जस्तो दुःख मिहिनेत गरी खाएको धनले तपाईँलाई पोल्नेछ सभासद, यति ह्याक्का राख्नुहोस्, तपाईँको सात पुस्तालाई नाश गर्ने हुनेछ, दुनियाँको आँसु र शराब लाग्नेछ। अब हामीले अरू जेसुकै होस्, तर यतिसम्म भन्छु कि म हामीले खाइ नखाइ केही गरौँला भनेर आफ्नो छोराछोरी बालबच्चाको भविष्य होला भनेर हामीले राखेको हो। हामीले सस्तो भएर तपाईँहरूलाई ठाउँ नभएर राख्न दिए होइन त्यहाँ। हामीले नि दैनिकी 72 सालबाट खोलेको खाता 72 सालबाट जम्मा गर्दै अब केही गरौँला भन्ने बेला तपाईँहरू लुटेर तपाईँको ज्वाइँलाई अध्यक्ष बनाएर लुटेर तपाईँको मेन हात तपाईँको छ सभासदजी, हेक्का राख्नुहोस्। तर अरू जेसुकै भए पनि हामीले दुखी गरिबको पैसा चाहिँ फिर्ता होस्। तपाईँले जे गरे नि धर्म गरे नि यहाँ हाम्रै पैसा लगेर तपाईँले केदारनाथ गएर बत्ती बालेर तपाईँले पूजा लाउनु भयो, तर हाम्रो पैसाले पूजा लाउनु त लाउनु भयो, आफू चाहिँ बस्नुभयो जनता।